सीमा भ्लग। र आज चाहिँ मेरो नयाँ हेयर स्टाइल र मेरो नयाँ हेयर स्टाइल हेर्नुहुन्छ भने नि हैन तपाईहरुलाई हाँसो लाग्छ कि अब के छ त नयाँ हेयर स्टाइल भन्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नु त साथीहरु कस्तो देखेछ मेरो कपाल, कमेन्ट गर्नु होला है। यो चाहिँ यस्तो हो क्या, कपाल न सपाल डोरीको फुर्को ठुमुक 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 भने जस्तो गरेर नाचेछु। लामो कपाल भए पो दुई चुल्टी बाटेर कमरै भाँचेर गर्न हुन्थ्यो त। त्यही भएर यही हो साथीहरू, मेरो कपाल न सपाल डोरीको फुर्को भने जस्तो गरेर यस्तो हो मेरो हेयर स्टाइल। कस्तो देखेछ भन्नु होला है। मैले चाहिँ खासै यो डोरी चाहिँ किन किनेको भन्दाखेरि अब यो कपाल हामीले त स्कुल पढ्दाखेरि याद हुन्छ नि त होइन। स्कुल पढ्दाखेरि मैले के कुरा याद गरेको भन्दाखेरि बच्चा बेलामा यति धेरै त्यो कपाल बढ्छ नि, छिटो छिटो बढ्नुको कारण के भन्दाखेरि हामीले कपाल बाटिन्छ नि त होइन। हो त्यो बाटिरह्यो भने चाहिँ कपाल छिटो बढ्छ के, त्यो हो। अनि त्यही भएर मैले चाहिँ राति सुत्दाखेरि कपाल बाटेर सुत्नु पर्यो, कपाल छिटो लामो यति कम्मरसम्म हुन्छ कि भनेर क्या साथीहरू होइन। अनि म चाहिँ कस्तो मोटा छु कि साथीहरू, हेर्नु न है, कस्तो देखेछ मलाई साथीहरू भन्नु होला। भर्खर आइब्रो बनाएर आएको कि हेर्नु न। तर साथीहरू मेरो अनुहारमा यस्तो दाग छ कि हेर्नु न, ल हेर्नु। तर हेर्नु न साथीहरू, मैले यहाँ नोज पियर्सिङ गरेको थिएँ नि त, अनि तर यहाँ चाहिँ के आँखा के यस्तो हेर्नु त। कसैलाई यो के भएको हो भन्ने कुरा थाहा छ भने प्लिज मलाई कमेन्ट गरिदिनु होला क्या। मलाई यस्तो यो के भयो के भयो, सुन्न फाप्या हो कि के हो के हो साथीहरू, कान्छी लाग्यो बरु। सुन्न फाप्या होला कि साथीहरू मलाई यार, कस्तो यहाँनिर मलाई आफ्नो हेयर स्टाइल देखेर चाहिँ लास्टै हाँसो लागिरह। कस्तो देखेछ भन्नु होला साथीहरू। म यस्तो फोटो पनि खिच्छु ल।